छोटकरीमा भूमिका चाहिँ मैले यसो गरेर आजको यो औपचारिक अथवा अनौपचारिक कार्यक्रम भनौँ न, एउटा भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका ओलाङचुङ समाजका अध्यक्ष प्रेमबहादुरज्यू, यसै गरी सरकार केन्द्रका अध्यक्ष बलबहादुर तामाङज्यू, यसै गरी निवर्तमान ओलाङचुङ खोलाका अध्यक्षज्यू, अमेरिकाबाट पाल्नुभएका महानुभावहरू लगायत सम्पूर्णमा टासीदेले नमस्कार भन्न चाहेँ। यो विशेष गरेर हामीले चाहिँ योभन्दा एक वर्ष अगाडिको कार्यक्रम हो यो खासमा चाहिँ, तर विभिन्न चाहिँ तपाईँको कारणहरूले अलिकति यसलाई सार्दै सार्दै अलिकति वेल खालको एउटा प्रोग्राम गरौँ न भनेर हामीले त्यो अभियान चलाएका थियौँ। र यो चाहिँ चैतको 28 गते 26 गतेबाट एउटा कार्यक्रम हामीले चलाएका थियौँ, चलाउन खोजेका चाहिँ थियौँ। तर त्यो चाहिँ अब बाटोको कारणले गर्दा विशेष गरेर अब पूर्व के अरे निवर्तमान अध्यक्षज्यूलाई पनि थाहा होला, त्यो बाटोको कारणले गर्दाखेरि हामीले यसलाई अलिकति पोस्टपोन गरौँ कि भन्ने एउटा छलफलमा र हाम्रो निर्णय पनि त्यही नै भएको छ। र यो बारेमा अब त्यो ठाउँको बारेमा अलिकति के कस्तो छ होइन, यो बारेमा पनि तपाईँहरूबाट सुझाव सल्लाह होइन पाउँ। र यो अभियान चाहिँ भनेको विभिन्न ठुल्ठुलो चाहिँ तपाईँको पत्रकारहरू एउटा ठुलो एउटा अभियानको रूपमा हामीले यो सञ्चालन गर्न लागेका छौँ। यसमा चाहिँ तपाईँहरूको तर्फबाट पनि केही सहयोगहरू हुन्छ भने होइन, सहयोगहरू हुन्छ भन्ने प्रतिबद्धता जनाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गरेँ। र यसको संक्षिप्तमा यो बारेमा अध्यक्षज्यू हाम्रो सरकार केन्द्रका अध्यक्ष बलबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु संक्षिप्तमा।
धन्यवाद संयोजकज्यू, उपाध्यक्षज्यू, यो समाजको वालुङ समाजको उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, कार्य समितिका अन्य पदाधिकारी साथीहरू र अमेरिकाबाट भर्खर पाल्नुभएका सबै दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार। यो एउटा मेरो कार्यकाल चाहिँ अब यो भदौ 16सम्म छ। यो ताप्लेजुङ सरोकार केन्द्रको कार्यकाल सिद्धिन लागेको छ, तर जिल्लाको लागि के अलिकति हुने काम के गर्न सकिन्छ भन्ने हाम्रो छलफल हुँदाखेरि चाहिँ ओलङचुङबला, सिन्जीमा ताल अथवा तिप्तला चाहिँ एकचोटि पुगौँ, सबैलाई लैजाउँ, त्यसको प्रचार प्रसार गरौँ भन्ने हिसाबले कुरा आयो। योभन्दा अगाडि हामीले चाहिँ पाथिभरा मन्दिरलाई हामीले प्रचार प्रसार गर्थ्यौँ। 2065 सालमा तपाईँलाई थाहा छ, हामीले मेला गरेर गर्थ्यौँ। मेला भनौँ न त्यत्रो टुनी खेलमा ताप्लेजुङ मेला, अनि मेला पहिलोचोटि गऱ्यौँ 65 सालमा। त्यसपछि हामीले त्यसको एक वर्षपछि अरू 2 वर्षपछि हामीले फेरि महोत्सव गऱ्यौँ। त्यो चाहिँ के भने ताप्लेजुङकै सामान ल्याउने, ताप्लेजुङलाई प्रचार गर्ने, विशेष गरी ताप्लेजुङको पर्यटकीय क्षेत्रलाई हामीले प्रचार प्रसार गर्ने अभियान चलाउँथ्यौँ। पहिला हाम्रो पाथिभरालाई हामीले प्रडक्टको रूपमा हामीले प्रचार गर्ने एउटा जिल्ला के छ भन्दा त्यही मात्रै देखिन्थ्यो भने अहिले अब अर्को डेस्टिनेसन पनि छ भन्ने हिसाबले हामीले कुरा गर्दाखेरि चाहिँ ओलङचुङलाई एकचोटि गरौँ, तिप्तलासम्म लैजाउँ भन्ने कुरा हाम्रो लोजकजी, हाम्रो डन्डुजी उहाँहरूले त्यो कुरा गरिसकेपछि हामीले यो एउटा प्रोग्राम बनायौँ। तर समस्या के भयो भने बनाइयो, कोशी प्रदेश सरकारले पनि के अरे सरकारले पनि त्यो प्रोग्रामलाई उहाँले लिनुभयो, ओनरसिप गर्नुभयो र अहिले भ्रमण वर्षमा पारेर तपाईँहरूले गरिदिनुहोस् भनिसकेपछि हामीले अगाडि बढ्यौँ। तर बढ्दाखेरि के समस्या आइदियो भने काठमाडौँबाट बसमा जानको निम्ति बसन्तपुर जानको समस्या भएन, त्यहाँसम्म पिच रोड छँदैछ। बसन्तपुरबाट फेरि ताप्लेजुङ बजारसम्म जानलाई दुःख सुख गरेर हामीले त्यो बसन्तपुर गुफा दोभान साँगु हुँदै ताप्लेजुङ बजारसम्म फुङ्गीसम्म जाने अवस्था छ। त्यसपछि फेरि ताप्लेजुङ फुङ्गीबाट हामीले तेस्रो दिनमा चाहिँ हामीले यहाँबाट ओलङचुङ जाने बेलामा चाहिँ समस्या रहेछ। विशेष गरी ओलङचुङको दुईवटा खोला, त्यहाँ चाहिँ खोला चाहिँ एउटै होला तमोर, त्योभन्दा माथि माथि धेरै माथि पुगेको छ। ओलङचुङ खोलामा पुगेको नभएको हुनाले मैले जानकारी दिन सकिनँ। तर बिचमा चाहिँ खोला दुईचोटि तराउनु, तिनचोटि तराउनु पर्छ अरे अथवा के छ थाहा छैन, तपाईँले भन्नु होला यो। त्यसमा चाहिँ एउटामा चाहिँ पुल बनिरहेको छ, त्यो पुल चाहिँ कम्प्लिट हुने अवस्थामा छ अरे। त्यसपछि अलिकति माथितिर पुगेपछि फेरि त्यहाँ पनि पानी चाहिँ ठुलै छ अरे, त्यहाँ चाहिँ विन पाइप राखेन भने त्यहाँ पनि तर्ने अवस्था छैन। त्यसो भएर अलिक माथितिर पनि छ भन्ने कुरा आएको छ, मैले टिपेको छुइनँ। मैले बुझ्दाखेरि त्यो देखिन्छ। एउटा साथीहरूलाई फोन गर्दा हुन्छ, कार्यक्रम चलाउन सकिन्छ, माथिसम्म पुगिन्छ, तितलासम्म भन्नुभयो, डन्डुजीले पनि त्यही भन्नुहुन्छ, माथि वडा अध्यक्षलाई कुरा गर्दा पनि त्यही भन्नुहुन्छ। तर अरू साथीहरूलाई कुरा गर्दा, गाउँपालिका अध्यक्षलाई कुरा गर्दाखेरि चाहिँ ट्र्याक्टर पनि तान्नलाई गाह्रो छ भन्ने कुरा देखिन्छ। त्यो भएर यहाँबाट मान्छे लाँदाखेरि हामी गाडी पुऱ्याउँछौँ भनेर तयारी गर्छौँ, त्यहाँ गएर मान्छे चाहिँ हिँड्नुपर्ने अवस्था आयो, अनि यहाँबाट चाहिँ तपाईँको अक्सिजन पनि लानुपर्ने, बोकेर लाँदाखेरि चाहिँ समस्या आयो भने त गाह्रो हुन्छ। त्यस कारण के हो त, त्यो पनि एउटा हामीलाई सहजीकरण गर्नको निम्ति हामी विशेष गरी हामी सडक बिमामा पनि गयौँ, त्यस्तै गरेर त्यो महाशाखामा पनि गयौँ, सडकको महाशाखामा। त्यस्तै गरेर हामीले अन्य साथीहरूलाई पनि गाउँपालिका अध्यक्षलाई पनि त्यही कुरा गऱ्यौँ। ताप्लेजुङको डी यहाँ आउनुभएको थियो, उहाँलाई एक ठाउँ राखेर हामीले छलफल गऱ्यौँ। सबै गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि ताप्लेजुङको ओलङचुङ गला तिप्तला जानको निम्ति चाहिँ सडकको हिसाबले चाहिँ एकदम अप्ठ्यारो छ भन्ने कुरा एउटा आएको छ भने अर्को चाहिँ बसाइको हिसाबले 100 जना लगभग हुन्छ, किन पत्रकारलाई लगभग लगभग 20 जनाभन्दा बढी हुन्छ। नेपाल सरकारको ले टुरिज्म बोर्डबाट पठाउने पत्रकार नै हुनुहुन्छ। त्यस्तै गरेर तपाईँको तल कोशी सरकार कोशी प्रदेशले पनि त्यसै हुन्छ र हामीले पनि प्रचार प्रसारको लागि एउटा टिम बनाएका छौँ। त्यो टिम बनाउँदाखेरि अहिले हामीलाई के भयो भने कुन दिन जाने त, हामीले 28 गते हिँडेर 1 गते त्यहाँ मनाउने भनेर राखेका थियौँ। अहिले सडकको कारणले हामीले सार्नु पऱ्यो। सार्दाखेरि चाहिँ के गर्यौँ भने त्यहाँ एउटा कार्यक्रम के हुन्छ अरे,
यसो पूजा
मेसो 18 गते हो कि होइन, त्यो हो भने चाहिँ म 18 गते त्यहाँ पुग्ने गरी 18 गते चाहिँ त्यहाँ दिनभरि बस्ने गरी हामीले चाहिँ एउटा प्रोग्राम बनाएका छौँ। अब त्यो ठिक छ कि छैन एउटा त्यो पनि भनिदिनुहोस्। र अब कस्तो भने प्रचार प्रचार आफ्नो गाउँठाउँको भएको हुनाले सबैभन्दा जिम्मेवारी चाहिँ हजुरहरूको पर्ने हुन्छ होइन।
सिजन राम्रो हुन्छ।
किनभने मैले कहाँ देखेँ भने म भर्खर उसमा पुगेर आएँ, कोरोला पुगेर आएँ। कोरोला नाका त्यो उसबाट म माथि गएको थिइनँ कहिले पनि, त्यो पोखराबाट कोरोलातिर कहिले गएको थिइनँ। त्यहाँ जाँदाखेरि अलिकति पर गयो के छ होला नि, अलिक पर गयो के छ होला नि भन्ने लाग्थ्यो मलाई। त्यो जोमसोमको एयरपोर्ट त्यता पर्छ भन्ने थाहा थिएन होइन। जोमसोमको एयरपोर्ट यस्तो राम्रो रहेछ, त्यहाँ 11 बजीसम्म चाहिँ फ्लाइट जाँदो रहेछ, त्यहाँबाट बन्द हुँदो रहेछ हावा चलेन। त्यसपछि माथि मन्दिर मुक्तिनाथ मन्दिरसम्म त पिच रहेछ हेर्नुहोस्। अनि त्यहाँसम्म गइयो, सजिलै गइयो। अब अक्सिजन अप्ठ्यारो होला कि भन्ने औषधि खाइहाल्ने मान्छेहरूले त्यसो गरिरहेको थिए। तर जाँदा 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 माथिसम्म जाँदा त हेर्नु त्यो ग्राभल रोड रहेछ, ग्राभल रोड माथि कोरोलासम्मै रहेछ। कोरोलाको पारिपट्टि घर व्यवस्थित घर चाइनिजहरूको गभर्मेन्टको चाहिँ व्यवस्थित छ, हाम्रो चाहिँ टेन्टमा बिजोग गरेर बसेको छ। त्यसकारण हामीले त्यो ताप्लेजुङमा पनि के गर्नु पऱ्यो भने रोड त एउटा छँदैछ, यो अभियानको रूपमा हामीले रोडलाई अभियानको रूपमा लग्यौँ भने अब आउने बजेटमा हामीले पैसा पाएर आउनु सजिलो हुन्छ। त्यस्तै गरेर हामीले त्यो के अरे आवश्यक हुन्छ सरकारको लागि, चाहिने भन्सारको कार्यालयको होस्, चाहे त्यो अरू अरू अन्य विषयहरू पनि सेक्युरिटीको हिसाबले होस्, त्यो कुराहरू राख्नको निम्ति एउटा भवन बनाउनु मात्रै सकियो भने पनि पारी ठुलो राम्रो भए पनि हाम्रो अलिकति यसो देखाउन पाएको भए हुन्थ्यो, टेन्टमै बस्नु नपर्ने अवस्था गर्न पायो भने ओलङचुङ खोलामा राम्रै हुन्थ्यो भन्ने लाग्छ, ओलङचुङ भन्दा पनि तिप्तलामा। यो कुरालाई पनि ध्यान दिएर हामीले कार्यक्रम गर्न आँटेको। त्यसमा पनि कोषाध्यक्ष ओलङचुङवासी, उहाँ पनि पुरानो चाहिँ ओलङचुङवासी नै चाहिँ पछि यता सर्नु भयो अरे। डन्डुजी उपाध्यक्ष भएको बेला चाहिँ यो एउटा कार्यक्रम पनि गरिएन भने त भएन। त्यसकारण तपाईँहरूले चाहिँ यो हाम्रो अभियान हो, पहिलो अभियान हो। यो अभियानले चाहिँ भोलि गएर मान्छेहरू त्यहाँ जाने क्रम चाहिँ फ्लो बढिरह्यो भने त व्यापार बढ्छ नि त, र अरू सडकहरू बढ्ने क्रम पनि बढ्ने भएको हुनाले हजुरहरूले चाहिँ के कुरा राखिदिनु पऱ्यो भने यो प्रोग्राम अगाडि बढाउँ र त्यहाँ तपाईँहरूले पनि अगाडि बढ्नुहुन्छ कि हुन्न भन्ने कुरालाई एउटा राखिदिनु पऱ्यो।
हजुर। गुम्बामा ओलाङचुङ
अर्को चाहिँ हामीले त्यहीँको बासिन्दा होइन, हाम्रो अहिले डेभिडजी
तपाईँ आउनुला।
हो हो हो, ले
जे होस् त्यो क्षेत्रकै हुनुहुन्छ, त्यसकारण उहाँ मार्फत हामीले चाहिँ भौतिक योजना मन्त्री अहिले यङ हुनुहुन्छ, अब बजेट बनाउने बेला हो यतिखेर, 22 गतेसम्म थियो अस्ति, त कहिले आज कति गते? 21 गते। 22 गते भोलिसम्म चाहिँ हाम्रो त्यहाँ चाहिँ प्रपोजलको रूपमा लग्यो भने त्यसभित्र छिर्थ्यो र उसले चाहिँ के अरे भौतिक योजना मन्त्रालयले फेरि अर्थमा पठाउनु पर्ने हुन्छ। त्यो अर्थमा पठाउनु पर्ने भएको हुनाले हामीले छिटो गरेर हाम्रो प्रपोजल पुर्याउन पायौँ। तपाईँ हामी सबै गएर त्यहाँ भन्न पायौँ भने, हाम्रो अप्ठ्यारोहरू भन्न पायौँ भने उहाँहरूले गर्नुहुन्छ। अर्को कुरा के पनि आएको छ भन्दा उताबाट चाइना सरकारले पनि निःशुल्क बनाइदिन्छ सडक भन्ने कुरा पनि आएको छ अरे। त्यो हो भने भौतिक योजना मन्त्रालयले परराष्ट्र मार्फत उता चिठी लेखिदियो भने त्यो पनि हुनसक्छ। यी कुराहरूलाई पनि हामीले ध्यान दिएर तपाईँहरू अमेरिकादेखि लागेको छ, सडक खोल्ने बेलामा त्यत्रो करोडौँ उठाएर व्यक्तिगत रूपमा तपाईँहरूले गर्नुभएको छ भने यो लबिङ गर्ने कुरामा पनि तपाईँहरू पनि हामी सबै लागौँ। यो कार्यक्रम सफल पार्नलाई भौतिक, नैतिक सबै कुराले, आर्थिक नै पनि हुनसक्छ कुराले पनि सबैले सहयोग गर्ने निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यूलाई अब कसो
होइन, म पहिला तपाईँहरूलाई बाटोको विषयमा केही जानकारी गराउँछु नि।
अध्यक्ष।
अब यसै गरी ओलाङचुङ समाजका अध्यक्षज्यूलाई सुझावसहित यो पर्यटनलाई सफल बनाउनको लागि के कसो चाहिँ त्यहाँको अवस्था होइन र के सहयोग गर्न सकिन्छ त्यो बारेमा पनि अलिकति सुझाव दिनु होला भन्न चाहन्छु।
मुख्य कुरो बाटो
ठिक छ, तिनैजना निक्लिने अध्यक्षदेखि निक्लिने अरे।
अहिले हाल बाटोको लागि भर्खरै माथिबाट आउँदै गर्नुभएको हाम्रो ओलाङचुङको भूको अध्यक्ष उहाँले एकदम प्रत्यक्ष थाहा छ, उहाँबाट बुझिदिनुहोस् एकपल्ट सधैँ उहाँलाई बुझाइदिनु सबै बाटोको विषयमा सबै।
धन्यवाद अध्यक्षज्यूलाई।
होइन, उहाँले।
अध्यक्षज्यूलाई।
हुन्छ, सबैजनालाई प्रसिद्धिले आज यस कार्यक्रमका हाम्रो ताप्लेजुङ सरोकार कमिटीका अध्यक्षज्यू, त्यसै गरी वालुङ समाज कल्याण परिवारको अध्यक्षज्यू, त्यसै गरी कोषाध्यक्षज्यू अनि पूर्व वालुङ उत्थान समाजको अध्यक्षज्यू, त्यसै गरी अमेरिका नर्थ अमेरिकाका पूर्व अध्यक्षज्यू र अमेरिकाबाट पाल्नुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय वालुङवासीलाई मेरो एकमुष्ट सबैलाई टाँसिदिले। अनि यो एउटा ताप्लेजुङ सरोकार फेब्रुअरी यो एउटा ओलाङचुङ खोलाको तालानाका र हुँदै सिङजेमा ताल र देखि जुनी गुम्बाको लागि एउटा प्रचार प्रसार गर्ने रहेको यो एकदम एउटा राम्रो कार्यक्रम छ। र यो अघि हाम्रो सञ्चालक दाइले भन्नुभएको छ, यो विगत एक वर्ष अगाडिदेखिको एउटा कार्यक्रम, यो पनि मैले पनि निरन्तर उहाँहरूसँग समन्वय भएर मैले यसको एउटा हेरिरहेको थिएँ। र यसले चाहिँ कस्तो भन्दा वैशाख 1 गते ताप्लेजुङको ओलाङचुङ खोला हुँदै उहाँहरूले चाहिँ तिनताला नाकामा गएर एउटा नयाँ वर्षको उत्सव मनाउने र त्यहाँ भएका हाम्रा सांस्कृतिक पर्यटन क्षेत्रहरूलाई प्रचार प्रसार गर्ने भन्ने एउटा उद्देश्य रहेको हुन्छ। यो एउटा एकदम राम्रो कार्यक्रम रहेको र यो चाहिँ वैशाख 1 गते गर्न चाहिँ अलिकति मुस्किलै थियो र मैले पनि यो बिचमा चाहिँ वैशाख 1 गते हुनलाई त मैले हाम्रो दाई डन्टु दाईसँग समन्वय गरेर खोजिरहेको थिएँ। ठ्याक्कै त्यो हुँदा हुँदै हाम्रो अध्यक्षज्यूले चाहिँ यसको मिति वैशाख 18 गतेको लागि सारेको भनेर मैले जानकारी पाएँ। त्यसपछि अहिले चाहिँ कस्तो छ भन्दा त्यहाँको एउटा भूगोलको भौगोलिक विकटताको कारणले त्यहाँ बाटो ओलाङचुङ खोलासम्म त सामान्य अहिले ट्र्याक्टरहरू पुगिरहेको अवस्था छ र त्यो बिचमा जोड्ने अघि अध्यक्षज्यूले भनेको छ तमर खोलालाई चाहिँ 3 चोटि हामीले क्रस गर्नुपर्ने हुन्छ र पहिलो हामी इलाडाँडासम्म त ट्याक्सीहरू रुटमा चल्ने गाडीहरूले चलिरहेको अवस्था हो। त्यस पुल चाहिँ लगभग अब वैशाख मलाई लाग्छ वैशाख 10-15सम्म चाहिँ कम्प्लिट हुन्छ। त्यहाँको हाम्रो सडकको हिजो अस्ति सुपरभाइजरहरू हुनुहुन्छ र त्यहाँको हाम्रो एउटा हाइड्रोले लिनुभएको छ र त्यहाँको ठेकदारसँग पनि कुरा भएको थियो। त्यसको लगभग दुईतिरको बेस कम्प्लिट भइसकेर त्यो पुल जोड्न मात्र बाँकी छ। यो चाहिँ लगभग अब यो वैशाख 10सम्म चाहिँ सम्पन्न हुन्छ जस्तो लाग्छ। यो भइसकेपछि चाहिँ बाटोलाई चाहिँ अलिकति सरसफाइ गर्ने कुराहरू चाहिँ अध्यक्षज्यूले सामान्य गरिरहनु भएको थियो। सुपर तमर हाइड्रो पावर त्यो एउटा अहिले ओलाङचुङ खोलाभन्दा मुनि जुङजुङमा बन्दै गरेको उहाँको हाम्रो कृष्ण आचार्य सर हुनुहुन्छ, उहाँहरूसँग पनि हामी समन्वयमा रहिरहेका छौँ र उहाँहरूसँग उहाँको माथि अहिले जुन प्रोजेक्टको म्यानेजर हुनुहुन्छ उहाँहरूसँग हामीले हिजो अस्ति पनि कुरा गरेका थियौँ। त्यो बाटो सफा गर्ने कुरामा त्यो बाटो चाहिँ सफा भयो भने चाहिँ हामी सहज रूपमा ओलाङचुङ हुँदै माथि धुपताला पुग्न सकिन्छ। अहिले ओलाङचुङ खोलासम्म त मलाई लाग्छ हामी पुग्न सकिन्छ। त्यसपछि कस्तो हुन्छ।
भन्दाखेरि हामी 3200 मिटरभन्दा माथि जान्छौँ र हुँदै जाँदा हामी 5100 5200 मिटरको हाइटमा पुग्छौँ टिप्ताला नाका, जुन टिप्तालामा पुगेर त्यहाँबाट फर्केर आउन त्यति सहज छैन। यो एउटा हिजो आजको तपाईँको प्रतिकूल मौसमको कारणले गर्दा त्यहाँ एउटा हिमपातको कारणले त्यति सहज रूपमा जान सकिने अवस्था पनि छैन। यसलाई चाहिँ किन भन्दा अलिकति टाइम सार्नु भयो भने चाहिँ एकदम राम्रो भएको जस्तो पनि लाग्छ। अनि त्यो बाटोको लागि चाहिँ अब समन्वय भइरहेछ, हाइड्रोहरूसँग पनि हामीले पनि समन्वय गरिरहेको थियौँ। हाम्रो 7 नम्बरको वार्ड अध्यक्षज्यू अनि हाम्रो 6 नम्बरको वार्ड अध्यक्ष सुगरसँग हिजो अस्ति हामी छलफल पनि भएको थियौँ। अनि हामीले त्यो कुरामा चाहिँ सहजीकरण कसरी गर्दा राम्रो हुन्छ, हामीले गर्न सकिने चाहिँ कस्तो हुन्छ र उहाँहरूको भोलि सरोकार अन्तरले कतिजना मान्छे तपाईँको अस्तिदेखि 150 भन्दा माथिको मान्छे भनेर कुरा भइरहेछ। त्यसलाई लिएर पनि हामीले ओलाङचुङ गोलादेखि टिप्तालाको बाटो गाडीमा सहज रूपमा जान सकेन भने चाहिँ बिचमा हामीले त्यो म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। त्यो चाहिँ त्यत्रो मान्छेलाई चाहिँ तपाईँको 50-60 जनासम्मलाई चाहिँ मौमातिर बस्न सकिन्छ। किन भन्दा त्यहाँ एउटा बिओपीको हाम्रो भवन बनिरहेछ, त्यो भवनमा चाहिँ 50-60 जनालाई चाहिँ बस्न सकिने एउटा छ। अब त्यहाँ यदि हामीले ओलाङचुङ गोलादेखि टिप्ताला पुगेर त्यो दिनै ब्याक आएर ओलाङचुङ बस्ने, हाम्रो त्यो दूरी भनेको लगभग 24 किलोमिटर मात्र हो। अनि त्यसपछि आएर भोलिपल्ट हामी गएर 10 किलोमिटर गएपछि 10 किलोमिटर देउमा भन्ने ठाउँदेखि अनि हामी सिङ्जेमा फेरि ताल गएर बेलुका साँझ चाहिँ फर्किन सक्छ कि भन्ने खालको हो। अब त्यसमा पनि अब हाई अल्टिच्युडको कारणले भने जस्तो हाम्रो होइन सोचे जस्तो पुग्न सकिँदैन। त्यो हिमपातको कारणले हिजो अस्ति भर्खर कञ्चनजङ्घा संरक्षण क्षेत्रको एउटा हाम्रो समृद्ध पहाड भन्ने परियोजनाको एकजना कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि हाई अल्टिच्युडको कारणले उहाँले पनि तपाईँको त्यहाँ अब हाई अल्टिच्युडको कारणले त्यहाँको एउटा कस्तो भयो भन्दाखेरि अलिकति सामान्य त्यहाँको मान्छे त्यो लोकलहरूले चाहिँ त्यो 2 घन्टा जति मुनि झराइदिएको भए उहाँहरूलाई चाहिँ हामीले सकुशल बचाउन सक्थ्यौँ कि भन्ने खालको हो। अब यो केस चाहिँ ओलाङचुङ गोलाको केसमा पनि धेरै भएको हो। हामीले अगाडि नै 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि ताप्लेजुङको सहायक सिटिओ सर टङ्क भट्टराई भन्ने उहाँ पनि सिङ्जेमा जाने क्रममा उहाँलाई पनि लेक लागेर गाह्रो भएपछि हामीले त्यहाँबाट बोकेर ल्याएर इलाकासम्म पुऱ्यायौँ। हामीले त्यो हाई अल्टिच्युड जति हाई अल्टिच्युडमा मान्छे बिरामी हुनसक्छ, सिकनेस भइसकेपछि त्यसलाई तुरुन्त झराउन सकेन भने त्यसको विकल्प चाहिँ गाह्रो छ। अक्सिजनहरू तपाईँको नर्मल हामीले त्यो अक्सिजनहरू लिएर होइन त्यसले गर्न एकदम गाह्रो छ। अनि त्यो भएर त्यसको लागि चाहिँ अब वैशाख 18 भयो भने बाटोको सबभन्दा पहिलो कुरा भनेको ओलाङचुङ गोलादेखि चाहिँ टिप्तालासम्मको चाहिँ बाटो चाहिँ अलिकति सफा गऱ्यो भने चाहिँ मलाई लाग्छ त्यस्तो गाह्रो चाहिँ छैन, जान सकिन्छ। त्यो चाहिँ मेसिनलाई अब भनौँ न हामीले 2 दिन जति लाग्छ त्यो चाहिँ बाटो क्लियर गर्नुपर्छ। त्यो बाटो क्लियर भयो भने चाहिँ पुग्न सकिन्छ। अनि अब त्यो सँगसँगै अनि हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै अघि जुन हाम्रो त्यो चाइनासँगको दुई देशको कुराहरू छन्, त्यो बाटोहरूको कुरा जोडिएछ। यो चाहिँ 2019मा चाहिँ तपाईँको हामीले चाहिँ म वडा अध्यक्ष हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो पालिका पत्तालुङ पालिका गाउँपालिका मार्फत हामीले यो बाटो सम्बन्धीको प्रोसेस अगाडि बढाएर अनि ओलाङचुङ गोलासम्मको लगभग बाटो स्तर उन्नतिको लागि चाइना सरकारसँग एग्रिमेन्ट भएर नेपाल सरकारबाट हामीले स्वीकृति लिएर त्यसको एउटा डिपिआर पनि भइसकेको। र त्यसपछि कस्तो भयो भने चाहिँ 19 अन्तिमदेखि 20 लाग्ने बेला कोभिडको कारणले गर्दा त्यो 2 वर्षको लागि स्थगित भएको हो। स्थगित भएपछि तपाईँको अब कोभिडको कारणले गर्दा 2025सम्म चाहिँ त्यो नाका सञ्चालनमा आएन। अब जब 2025देखि यो सञ्चालनमा आयो, आएपछि त्यहाँको स्थानीय प्रशासनदेखि लिएर त्यहाँको एउटा के अरे परराष्ट्र मन्त्रालय अन्तर्गत त्यो प्रोसेसलाई चाहिँ अगाडि बढाउनु भनेर धेरैचोटि उहाँहरूले माथिबाट जानकारी गराउनु भएको थियो। यो कुरा चाहिँ एकचोटि चाहिँ हाम्रो पालिकाको प्रमुखज्यूहरू, हाम्रो योगेश बानियाज्यूहरू मार्फत चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई चाहिँ त्यो ध्यान आकर्षणको लागि एउटा ज्ञापन पत्र मात्र भयो जस्तो लाग्यो। त्यो प्रोसेस चाहिँ अगाडि बढ्यो भने चाहिँ मलाई अहिले लाग्छ त्यहाँको प्रशासनहरूसँग मेरो पनि अहिले पनि एउटा समन्वय भइरहन्छ। उहाँहरूले पनि त्यो प्रोसेस गयो भने चाहिँ ओलाङचुङ गोलासम्मको चाहिँ बाटो स्तर उन्नति गर्न सकिन्छ भन्ने उहाँहरूले सुझाव सल्लाहहरू दिइरहनु भएको छ। यो चाहिँ अध्यक्षज्यूसँग पनि मैले अस्ति कुरा गरेको थिएँ, हाम्रो वार्ड अध्यक्षको कुरा पनि। यसलाई चाहिँ हामीले प्रोसेस अगाडि बढाउन सक्यो भने ओलाङचुङ गोलासम्म चाहिँ बाटो क्लियर भयो भने हाम्रो त्यो क्षेत्रमा आउने जति पनि तपाईँको पर्यटनहरू छ नि, पर्यटकहरू, त्यो पर्यटकहरूलाई पनि भित्राउन सकिने, जति पनि हाम्रो डोमेस्टिक पर्यटनहरू छ र जति पनि नेपालबाट तिब्बत जाने जति मान्छे तपाईँको पर्यटकहरू छ नि, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिब्बतको त्यो भागमा चाहिँ हाई अल्टिच्युडको कारणले चाहिँ धेरै बस्न सकिँदैन भन्छ क्या तपाईँको। जति पनि मान्छे छ 4-5 दिन 6 दिन धेरै बसे एक हप्ताको लागि मात्र। र त्यहाँ जति जाने पर्यटकलाई हामीले त्यहाँको 5%लाई मात्र ओलाङचुङ गोलाको देखि चुलिङ गुम्बा अनि गएर सिङ्जेमा ताल र त्यहाँको एउटा त्यो क्षेत्रमा ल्याउन सक्यो भने चाहिँ हाम्रो पनि इन्कम स्रोत चाहिँ एकदम राम्रो हुन्छ ओलाङचुङ गोलाको लागि जस्तो लाग्छ। यो चाहिँ पूर्वको लागि किन भन्दाखेरि यो हाम्रो जुन कोशी कोरिडोर छ नि, कोशी कोरिडोरभन्दा पनि यो तमर कोरिडोर चाहिँ लगभग अहिलेको अध्ययनले चाहिँ तपाईँको 100-150 किलोमिटर सर्ट छ। यो चाहिँ एउटा किन भन्दाखेरि यो बाटो चाहिँ जोड्यो भने चाहिँ तपाईँको हाम्रो जति पनि व्यापारको लागि बिजनेसको लागि एकदम नाका राम्रो छ। र हाम्रो त्यो चिक्टाला नाकादेखि सिगाचे भनेको लगभग 300 किलोमिटर मात्र हो। सिगाचेदेखि तपाईँको रसुवागढी आउन भनेको 800 किलोमिटर टाढो आउनुहुन्छ दूरीको हिसाबले। अनि तपाईँको यो तातोपानी नाका आउन भनेको 700 किलोमिटरभन्दा माथि पर्छ। त्यो भएर यो जोगबनीदेखि हाम्रो लगभग सिगाचेसम्मको बाटो भनेको 600 किलोमिटर जतिमा त्यो बाटो जोडिन्छ। अनि यो चाहिँ एकदम नजिक बाटो भएको हुनाले अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति पनि अब हाम्रो यहाँ अग्रज दाईहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अग्रज हुनुहुन्छ, हरेक सामाजिक क्षेत्रमा अग्रज हुनुहुन्छ दाईहरू, उहाँहरूले पनि यसको लागि प्रोसेसहरू गरिरहनु भएको छ। र पनि यसको प्रोसेस गर्दाखेरि पनि हाम्रो केही डकुमेन्ट प्रोसेसहरू नपुगेको जस्तो पनि लाग्छ मलाई, किनभने हामीले आधिकारिक रूपमा कसरी जाने यो कुरालाई स्थानीय तहबाट स्थानीय लेभलबाट हामीले कसरी त्यसको लागि जाने भन्ने कुराहरू अब यस्तो भयो भने चाहिँ बाटो राम्रो भयो भने चाहिँ यो हाम्रो एउटा कस्तो भन्दाखेरि पूर्व ताप्लेजुङको लागि मात्र होइन, कोशी प्रदेशको लागि पनि एउटा राम्रो नाका बन्न सक्ने सम्भावना छ। हामीले चाहिँ किनभने सम्भावना छ भने त्यसको एउटा त्यसको बाटोहरूको चाहिँ एउटा तीव्र रूपमा स्पिड जुन हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको अवस्था छैन। अहिले पनि जति पनि हाइटोहरू बन्दैछ, हाइटोहरू नहुने हो भने तपाईँको खुम्लिङदेखि तपाईँको ओलाङचुङ खोलाको बाटो बर्खा असार लागेपछि त्यो बाटो जहिले बन्द हुने हो। अहिले जति पनि तमक खोलामा बन्दै गरेको हाइटोहरू छ, त्यो हाइटोहरूले गर्दाखेरि त्यो बाटो अलिकति सञ्चालनमा आइरहेछ। अब यसमा चाहिँ अब त्यही भएर चाहिँ अब अलिकति यो जुन अहिले सरकार केन्द्रले तपाईँको यो एउटा कार्यक्रम गर्न लाग्नु भएको छ, यसले चाहिँ कार्यक्रम भएपछि त्यहाँको दुई देशको बिचको पनि समन्वय केही भएर त्यहाँ एउटा अब औपचारिक हुन्छ कि अनौपचारिक रूपमा एउटा छलफल या त्यहाँको एउटा मिटिङ भयो भने चाहिँ त्यसले चाहिँ अझ राम्रो एउटा उपलब्धि हुन्छ कि जस्तो चाहिँ मलाई पनि लागिरहेछ। अनि उहाँहरूसँग चाहिँ त्यहाँको प्रशासनदेखि लिएर सुरक्षा निकायहरूसँग हाम्रो पनि छलफल भइरहन्छ, कुराहरू भइरहन्छ त्यो कुराहरूमा चाहिँ। अनि हामी पनि छलफल चाहिँ भइरहन्छ, तर उहाँहरू चाहिँ अहिले पनि अब अध्यक्षज्यूले जानकारी गराउनु भएको छ होला, उहाँहरूलाई चाहिँ खासै मलाई माथिकोलाई चाहिँ जानकारी छैन कि भन्ने खालको भइरहेछ। अझ त्यो चाहिँ जानकारी भएर आधिकारिक रूपमा उहाँहरू पनि त्यहाँ उपस्थिति हुने अनि हाम्रो सरोकार समितिको हुने अध्यक्षज्यूहरूदेखि लिएर अब हाम्रो तपाईँको मान्यज्यूहरू हुने लिएर तपाईँहरूले भन्नुभएको छ, के अरे जिल्ला समन्वयक प्रमुखहरू भन्नुभएको छ होइन, उहाँहरू सबै उपस्थित भयो भने उहाँको त्यहाँ पनि प्रशासनको सुरक्षा निकायसँग हुन्छ, उहाँहरूसँग पनि हामीले एउटा समन्वय गरेर उहाँहरूलाई पनि 2-3 त्यहाँ हामीले थोरै 1 घन्टा आधी घन्टाको एउटा छोटो होइन कार्यक्रम गर्न सक्यो भने चाहिँ अझ राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ। बाटोको लागि चाहिँ मेन कुरा भनेको अब यो हाइड्रोको हाम्रो जति पनि छ कृष्ण आचार्यसँग सम्पूर्ण अस्ति अध्यक्षज्यूसँग कुरा भइरहेको रहेछ अनि समन्वय भइरहेको भएको छ। अब त्यो बाटो चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अब ओलाङचुङ खोलामा त तपाईँको 100-150 बस्नको लागि त्यस्तो समस्या हुँदैन। त्यसको लागि अब हामीले सहजीकरण गर्ने हामी अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, हामी त्यहाँको हामी मिलेर त्यसको एउटा हामी सहजीकरण गर्छौँ। त्यसमा चाहिँ अब माथि बाटो बिचमा पनि यति सक्यो भने तपाईँको बस्न सक्ने मान्छे देउमा मौमा बस्दा पनि हुन्छ, 40-50 होइन अर्को जति ब्याग आउने, अब भोलिबाट सिङ्जेमा जाने, त्यस्तो प्लानिङ गऱ्यो भने पनि हुन्छ। अनि यति भन्दै मेरो थोरै म भनाइ
तपाईँहरूको बाटोको विस्तृत जानकारी हाम्रो भूको अध्यक्षले दिइहाल्नुभयो र सरोकार केन्द्रले आयोजना गरेको चित्ताला टुर एकदम गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। र सम्भव तपाईँहरूले अघि भन्नुभयो नि भोलुङको नेसो अवसर पारेर त्यहाँ जान्छु भन्नुभयो, त्यो अवसर मौका मिल्यो भने त्यहाँ एक दिन बसेर त्यहाँको स्थानीय कल्चर के कस्तो रहेछ त्यो पनि हेर्नुहोस्, बुझ्नुहोस्। त्यहाँ त्यसपछि माथि दिदीछोलिङ गुम्बा निर्माणाधीन भइरहेछ, त्यसको विषयमा पनि यसो बुझ्नुहोस्। त्यो दिदीछोलिङ गुम्बा पनि हाम्रै पहलमा बनिराखेको छ। अनि त्यसपछि अब अघि अध्यक्षज्यूले पनि भन्नुभयो माथि चिन सरकार र नेपाल सरकार जिटुजीको भयो भने ओलाङचुङसम्म बाटो बनाउनु उनीहरू एकदम सहमत पहिल्यैदेखि थियो, तर अहिलेसम्म त्यो हुन सकेको छैन। त्यसले गर्दा त्यसमा पनि अलिकति तपाईँहरूले पहल गरिदिनुहोस्। अनि अरू गलातिर अरू ठाउँतिर सिंहदरबार लेकतिर के के अब तपाईँहरू सब पत्रकारहरू धेरै हुनुहुन्छ, प्रचार प्रसारको लागि के कसो गर्नुपर्छ त्यो पनि गरिदिनुहोस्, किनकि ताकि अलिकति पर्यटन अलिकति बढोस्। र अरू त धेरै विस्तृत उहाँले भनिहाल्नुभयो।
सबैलाई अलि राखिदिनु पऱ्यो, ओलाङचुङवासीलाई चाहिँ सबैलाई अलिक
अनि अलिकति।
आर्थिक सहयोग गर्नुपर्छ। त्यो चाहिँ हामी अलिकति सल्लाह गरेर तपाईँलाई जानकारी गराउँछु। त्यति मात्रै।
अरू साथीहरू पनि ओलाङचुङवासी साथीहरूले हजुरहरूले कुरा राख्नुहोस् न।
उहाँ पर्यटन सम्बन्धी
तपाईँले
पार्टी सम्बन्धी
पहिलो दिनको अलिकति उहाँहरूलाई भन्नुहोस्, पहिलो दिन के हो, दोस्रो दिन के हो?
हामी चाहिँ
नेसो नम खनम दे।
नेसो चाहिँ ठ्याक्कै नेसो बुद्ध चाहिँ
नेसो भनेको 18 गते हो,
नेसो चाहिँ एकजक भन्नु पर्यो क्या।
15 गते 16 गते सुरु हुन्छ, 17 18 गते हुन्छ, 18 गते सकिन्छ हाम्रो बुद्ध जयन्ती।
बुद्ध जयन्तीको दिन हो।
अब शिवले भने नेसो रे। अब शिवले
सुब्बा
सुब्बाले रे शिवले
को सिको त जन्जिया माछे
पदयात्राको चाहिँ हामीले कार्यक्रमको सेड्युल
18 गते 16 16 14 14 निको छ।
अभियानको कार्यक्रमको चाहिँ बाटोको रूपरेखा चाहिँ यस प्रकार हामीले गरेका थियौँ। जस्तै पहिला चाहिँ योभन्दा अगाडि चाहिँ हामीले चैत 26 गतेबाट भनेको थियौँ। अब अहिले चाहिँ हामीले चाहिँ वैशाखको 14 गते, वैशाखको 14 गते चाहिँ हामी यहाँबाट काठमाडौँबाट बिहान 6 बजे
चला
वैशाख 14 गते चाहिँ हामी तेर्थुमसम्म पुग्ने भन्ने छ, तेर्थुम पुगिन्छ कि त्यसै गरी वैशाखको 15 गते चाहिँ हामी पुङलिङ बजारमा पुग्छौँ होइन।
वैशाख 14 गते स्टार्ट गरेर त्यही दिनै तेर्थुम भनेको
तेर्थुम पुगेर भोलिपल्ट चाहिँ ताप्लेजुङ बजार। र त्यसै गरी 16 गते चाहिँ हामी ओलाङचुङै पुग्छौँ कि भन्ने छ। अब त्यो बाटो कसो अवस्था हुन्छ, त्यो सेड्युल चाहिँ त्यो प्रकारले राखेका छौँ होइन। यसलाई हामी त्यही बारेमा हामी अलिकति छलफल गरौँ भनेर नै हामीले गर्न खोजेको हो होइन। त्यसै गरी चैत्र 17 गते चाहिँ हामी टिप्ताला पुग्ने होइन। टिप्ताला चाहिँ कोही मान्छे टिप्ताला जान्छ, कोही चाहिँ सिन्जोमा ताल जान्छ होइन। सिन्जोमा तालबाट फर्केर पनि ओलाङचुङ पुग्ने भयो होइन, अथवा मौमा टाढो आउनु हुन्छ होइन। अनि हामी पनि अब भरिसके उता रिउसम्म पनि पुग्नु त कोही इच्छुक छ भने रिउसम्म पुग्ने अवसर मिल्यो भने त्यो पनि वडा अध्यक्षज्यूसँग त्यो चाहिँ भइरहेछ होइन, त्यो पनि गर्ने। र भोलिपल्ट चाहिँ 18 गते चाहिँ हामी नेसोमा सँगै दुईजना गर्ने भनेर त्यो एउटा कार्यक्रम हामीले राखेको होइन, राखेका छ टेन्टेटिभली भनौँ न। अहिले यो पहिलाको सेड्युल चाहिँ पुरा चाहिँ भएको कारणले गर्दाखेरि त्यो भएको छ। र 19 गते चाहिँ हामी ताप्लेजुङ ओलाङचुङबाट ताप्लेजुङ प्रस्थान हुनेछौँ र ताप्लेजुङ पुग्नेछौँ। 18 गते चाहिँ नेसोको दिन चाहिँ ओलाङचुङमै बास बस्ने। अनि हामी चाहिँ त्यो दिन चाहिँ त्यहाँ पत्रकार सम्मेलन पनि गर्छौँ होइन। अनि नेसोसँगै हामी रमाएर त्यो दिन चाहिँ त्यहाँ बस्ने भन्ने कार्यक्रम छ। 19 गते चाहिँ हामी फेरि पुनः चाहिँ पुङलिङ बजारमा पुग्छौँ र 20 गते हामी चाहिँ त्यहाँ पत्रकार सम्मेलन गर्छौँ जिल्लामा होइन। 20 गते पुगेर अनि 21 गते चाहिँ हामी पुनः काठमाडौँ फर्किने भन्ने छ। र यो बाटोहरूको बिचमा चाहिँ जस्तै अब हामी यहाँबाट
अलिकति गति बढाएको।
अनि यो छैन, यो ल्यापटपमा राखेको थिएँ मैले, ल्यापटपमा चलेन। टेन्टेटिभली यही हो। यही बारेमा चाहिँ अलिकति छलफल तपाईँले पनि सुझाव दिनु होला होइन, कहाँदेखि कहाँसम्म जाँदा ठिक होला। जस्तै अब हामी त यहाँदेखि बसन्तपुर भन्छौँ, बसन्तपुरबाट ताप्लेजुङसम्म त तपाईँलाई केही परेन होइन। त्यहाँदेखिको उँभो चाहिँ हामीले बिहान खाजा कहाँनिर खाने, अनि दिउँसो खाजा कहाँ खाने, खाना कहाँ खाने होइन, त्यो खालको चाहिँ एउटा टेन्टेटिभली तपाईँले सुझाव दिनु भने त्यो चाहिँ बेटर हुन्थ्यो
उहाँभन्दा पनि उहाँलाई नै थाहा उहाँलाई
हो।
बाटोको कुरा त उहाँलाई थाहा हुन्छ, उहाँलाई माथि थाहा हुन्छ।
उहाँलाई थाहा हुन्छ।
सबै थाहा
तपाईँ यहाँ 2 दिनमा ताप्लेजुङ राम्रै हुन्छ।
ठिक छ, तपाईँबाट पनि केही सल्लाह
बसुन्जेल धान बसेको भयो, किनभने बिहानै हिँडेर पनि त त्यत्रो ग्याङ।
ताप्लेजुङ सरोकार केन्द्रको अध्यक्ष र ताप्लेजुङ सम्पूर्ण यहाँ उपस्थित महानुभावमा मेरो टासी धेरै नमस्ते। अनि अब उहाँले मलाई यसबारेमा केही भनिदिनु भने अनुसारले होइन, म केही भन्ने कोसिस गर्छु।
तपाईँले यो मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र सरकारले यो इनिसिएटिभ लिएकोमा धेरै धेरै धन्यवाद। अब यो ट्रेकिङ आइटिनरी, यो हामीले यसलाई आइटिनरी भन्छौँ।
आइटरी।
यो आइटिनरीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अनुसारले चाहिँ यो ओभरअल तपाईँको यो राम्रै खालको रहेछ। यो सर्किट ट्रेकको भन्छ हामी, क्लकवाइज रहेछ, एबाट स्टार्ट भएर बीमा एन्डिङ हुने रहेछ। अनि हाम्रो डेस्टिनेसन चाहिँ माथि उसमा रहेछ होइन, धिप्तला रहेछ। अब यसको कुरा चाहिँ यहाँ आइटिनरी अहिले यो चाहिँ अहिले हाम्रो टेन्टेटिभ आइटिनरी हो, फिक्स आइटिनरी होइन। तर यो आइटिनरीमा अब मेरो सुझाव सल्लाह चाहिँ के दिन्छु भने तपाईँहरूलाई, अब हामीले यसमा चाहिँ मेन हामीले याद गर्नुपर्ने यो समय अनुकूल प्रकृति, अब यो हावापानी मौसम अनुकूलले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने यो आइटिनरीमा 2 डेज हामीले एक्स्ट्रा इन पकेट राख्नुपर्छ। 2 दिन चाहिँ हामीले त्यो राख्नुपर्छ मिनिमम पनि। अनि जुन तपाईँले अघि जुन त्यो माथि त्यो ओलाङचुङमा तपाईँले जुन त्यो यसको बारेमा विशेष छलफल कन्फरेन्स भन्यो नि, आउँदाखेरि भन्नुभयो नि, त्यो चाहिँ मलाई चाहिँ आउँदा भन्दा पनि जाँदा राम्रो हुन्छ। किनभने त्यसको रिजन छ क्या, जाँदा चाहिँ किन राम्रो हुन्छ भने अब हामीले हाई अल्टिट्युडमा जाँदा हामीले एक्लोमाटाइज लिनुपर्छ। हाई अल्टिट्युडको लागि चाहिँ हामीले एक्लोमाटाइज धेरै इम्पोर्टेन्ट छ। नेपालमा धेरै यस्तो सम्भावनाहरू हुन्छ, एक्सिडेन्टहरू हुन्छ, त्यो किन हुन्छ भन्दा ल्याक अफ कमन सेन्सले गर्दा। एक त एक्सपिरियन्स, ल्याक अफ एक्सपिरियन्स पनि भयो, ल्याक अफ कमन सेन्स पनि जान्छ। अब यो एक्सपर्टिजहरूको चाहिँ चाहिन्छ तपाईँको है। अब मैले चाहिँ अब अलिकति मोरलेस अलिकति टुरिज्मको अलिकति जाने जाँदा मेरो सल्लाह हो होइन। अनि अब अर्को कुरा चाहिँ तपाईँले के याद गर्नु पऱ्यो भने अब हामीले जुन त्यो जाने त्यो हिँड्नेको त समस्या भएन, अब त्यो एक्लोमा हाई अल्टिट्युडको चाहिँ मेन यहाँ प्रब्लम आउँछ। हाई अल्टिट्युडमा तपाईँले के याद गर्नु पऱ्यो भने यहाँ गएको सबैजना चाहिँ त्यो मौसममा फेभरेबल छ जस्तो लाग्दैन, सबै त्यो युज टु जस्तो पनि लाग्दैन। त्यस कारणले गर्दा अनि फेरि अर्को चाहिँ तपाईँको के हुन्छ, हामीले यो बस्ने त्यो रुटमा त्यो बस्ने टी हाउसेसहरू हुन्छ क्या, बस्ने ठाउँमा चाहिँ त्यो अकुपेन्सी पनि त्यतिजनाको धेरै हुन्छ जस्तो पनि लाग्दैन मलाई है। त्यसलाई पनि एउटा ग्रुप वाइज अब यो सम्भव कहाँ छ होइन, ग्रुप ए ग्रुप बी भनेर सम्भव गरेर त्यसो गर्दाखेरि चाहिँ अकुपेन्सी पनि त्यो युज गर्ने भयो होइन। अब एकैचोटि जानु अनि हामी जाँदै एउटा त्यो पनि हुन्छ, कसरी त्यो पनि एउटा त्यसमा पनि ध्यान दिनु पऱ्यो होइन। अब मेन हामीले याद गर्नुपर्ने चाहिँ के हुन्छ भने अब हामीले त्यो ठाउँको प्रचार प्रसारको लागि हामी गइरहेको छौँ भने त्यो प्रचार प्रसारको लागि चाहिँ हामीले त्यो ठाउँमा पाइने चिज के होइन, त्यो ठाउँको महत्त्व चिज कुरा के हो, त्यो कुराहरूको चाहिँ हामीले पहिले नै हामीले त्यो जानेहरूलाई उहाँहरूलाई हामीले ब्रिफिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई है। जस्तो एज फर इक्जाम्पल तपाईँको त्यो रुटमा तपाईँ लुङथुङदेखि तपाईँ माथि जानुहुन्छ, त्यहाँ छाँगा छ, ब्युटिफुल छ, राम्रो छाँगा छ क्या त्यो। अब हामी के गर्छ, क्रस गर्छ त्यो छाँगाबाट होइन, एकछिन टाइममा जाउँ भन्छ। अब फेरि हामी समय पनि हुँदैन होइन, फेरि हामीसँग त्यो ठाउँमा पुग्नु पनि पर्ने अवस्था हुन्छ, रस हुन्छ भने यस्तो चिजहरूको लागि चाहिँ यो ठाउँमा यस्तो यस्तो चिज छ है, त्यो ठाउँको लागि चाहिँ हामीले यस्तो यस्तो टाइमिङ दिनुपर्ने, यस्तो समय उपलब्ध गराउनु, ताकि हामी रस हुँदैन नि त, फोटो खिच्ने मौका हुन्छ, त्यो हुन्छ होइन। अब ओभरअल तपाईँ हामीले के याद गर्नु पऱ्यो भने हामी त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँको तपाईँको त्यो जनताहरूको होइन, उहाँहरूलाई चाहिँ अब टुरिज्म चाहिँ हामीले कसरी प्रमोट गर्ने भन्ने पनि गइरहेछौँ होइन। त्यसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई त्यो टुरिज्म आउनुभन्दा पऱ्यो हामीले के भने त्यो पाहुना आउनुभन्दा अगाडि उहाँहरूलाई चाहिँ हामीले चाहिँ पाहुनालाई कसरी सत्कार गर्ने, हुन त उहाँहरूले गरिरहनु भएको छ होइन, तर अझै बेटर फर्ममा क्या उहाँलाई एज अ हामीले त्यो सुझावहरू सल्लाहहरू पनि हामी दिन सक्छौँ होइन। त्यसको अनुसार उनीहरूले त्यसको लागि उहाँहरू प्रिपेयर हुन्छ। स्पेसली हामीले चाहिँ हाइजिन कुरा गर्छौँ होइन, हस्पिटालिटी त फ्यान्टास्टिक छ, नो डाउट। हाइजिनको लागि चाहिँ उहाँहरूलाई हामीले स्पेसल गर्नुपर्छ ताकि मेक स्योर कोही त्यहाँ कोही बिमार नहोस् भन्ने कुरा, किन अब एकदम इम्पोर्टेन्ट छ क्या। सबभन्दा हामीले ट्रेकिङमा चाहिँ पहिले हामीले हेल्थलाई धेरै इम्पोर्टेन्ट दिन्छौँ क्या। हाम्रो सोफार हाम्रो हेल्थ राम्रो, हाम्रो कन्डिसन राम्रो छ भने हामी हिँड्न सक्छौँ होइन। अब रह्यो अब त्यो ठाउँको सरोकारमा, अब त्यो ठाउँको मेन मेन ठाउँमा तपाईँले जस्तो गाविसहरू भन्छ के गाविस होइन है,
गाविस।
त्यो अध्यक्षज्यूहरूलाई उहाँहरूलाई पहिले इन्फर्म गरेर होइन उहाँहरूलाई भन्यो भने उहाँहरूबाट पनि केही सहुलियत, केही सहयोग, केही के हुनसक्छ जस्तो मलाई लाग्छ। अनि त्यो गर्दाखेरि एउटा राम्रो पनि एउटा कोअर्डिनेसन जस्तो भएको भयो नि त। सट्टै हामी जानुभन्दा पनि अब जानुभन्दा अगाडि होइन ठाउँ ठाउँमा हुन्छ नि होइन, जस्तै हामीले पहिला हामी त्यो ताप्लेजुङ पाथिभरा जाँदा गरेको थियौँ नि, त्यस्तै किसिमले उहाँलाई इन्फर्म गरिदियो भने उहाँहरूबाट साथ सहयोगहरू आउँछ होइन। अब अनि मेन चाहिँ तपाईँको सेफ्टी चाहिँ फर्स्ट भन्छु म चाहिँ, सेफ्टी चाहिँ एकदम इम्पोर्टेन्ट छ। दोस्रो कुरा अब बाहिर अर्को त हामी अध्ययन हामी गर्दै जान्छौँ, अनि के के रहेछ त्यहाँको सम्भावनाहरू होइन, आन्तरिक पर्यटनलाई हामीले के गर्नु सकिन्छ, उता के गर्नुपर्छ भन्ने चाहिँ छँदैछ, त्यो हामी विशेष छलफल गर्छौँ। मेन चाहिँ यही जस्तो लाग्छ मलाई। हस्, thank you.
अब त्यसो भए होइन, त्यसो भए यो जस्तै अहिले बुङलिङबाट जाँदाखेरि हामीले जस्तै यहाँबाट 18 गतेको कार्यक्रम एक दिन बस्नका निम्ति चाहिँ हामीले आइटिनरी बनाउँदा बुङलिङदेखि चाहिँ ओलङचुङवाला सिधै पुग्न सकिन्छ कि हुँदैन, हुन्छ कि हुँदैन?
अब
छिटै मुम्बईबाट ओलाङचुङ एकै दिनमा पुग्न सकिन्छ?
गाडी के छ अहिले?
पुग्नेबाट बाटो त्यो अलिकति बन्यो भने त पुग्छ।
भनेको एकदम रस हुन्छ, फोटो खिच्छु भन्यो भने के हुन्छ?
हजुर
अलिकति बाटोमा अलिकति भयो भने
गाडी हिँड्नु पर्दैन।
पालिकाले केन्द्रमा कार्यक्रम राख्यो
हजुर,
हामी त ठिक छ, उसको गाडीमा छ।
अनि राखेर अनि अलिक ल्याब भयो भने पुगिन्छ
जाँदैन।
छिटै यहाँ आउनु नि, छिटै यहाँ आउनु,
कि हुँदैन? यहाँ आउनु मेरो छेउमा
छिटै यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
माथि जाउँ न, म यहाँबाट आउनुहोस्।
भन्नुहोस् है, अरूले सुन्दैन, मैले
हुन्छ हुन्छ हुन्छ, त्यो थुनिदियो कि त्यहाँबाट के लाउँ?
गाडीमा त सुकेपानी भनेको 4 घन्टामा तपाईँको नर्मल हिसाबले सुकेपानीदेखि तपाईँको 16 किलोमिटर मात्र ओलाङचुङ खोला बच्चे बाटो
झ्याल यता।
हुँदै हुँदै देख्दैन कि।
त्यो बाटो क्लियर भयो भने तपाईँको ताप्लेजुङ पुग्नेदेखि ओलाङचुङ खोला भनेको 6 घन्टा 7 घन्टामा मजाले पुगिन्छ। अनि हामी पालिकाको केन्द्रमा कार्यक्रम गरेर पनि भ्याउनुहुन्छ नि, 1 घन्टा 2 घन्टाको कार्यक्रम भ्याउनु त भ्याउनुहुन्छ। अब मात्र के भयो भन्दाखेरि अब त्यो बाटो चाहिँ ओलाङचुङ त्यो सुकेपानीदेखि माथि जोङ्गिनसम्म पुल बनेपछि जोङ्गिनसम्म एकदम सहज छ। त्यसपछि तपाईँको 2-3 किलोमिटर चाहिँ अलिअलि बनाउनु पर्नेछ।
पुल भन्यो भने सुकेपानी
पुल त बन्दैछ, पुल बनिसक्छ, वैशाख 10सम्म त बनिसक्छ। हिजो अस्ति त के भन्यो भन्दाखेरि 28सम्मै बनाइसक्छु, 26-27मा बनाइसक्छु भनेको छ, भने जस्तो हुँदैन, 10सम्म त बन्छ। पुलको त मात्र के छ भन्दाखेरि दुईतिरको बेस बनिसकेको छ, त्यो माथिको जुन क्रस पुल छ नि त्यो जोड्न मात्र बाँकी, जोड्न मान्छे पनि गएछ।
एउटा छ अरे नि त तपाईँको त्यहाँनिर यो अर्को एउटा
जोङ्गिम भन्यो होला।
जोङ्गिङ हो,
एउटा खोला त्यहाँ चाहिँ
जोङ्गिङको खोला चाहिँ कस्तो छ?
जोङ्गिम खोलामा हो पाइप राखिरहेको छ अहिले,
ए
छ त्यहाँ
त्यहाँ तर्न सकिन्छ त्यहाँबाट त तपाईँको हिँड्नु पऱ्यो भने मान्छे हिँडेर 1 किलोमिटर
ए
के अरे के गर्दा हुन्छ कि?
जोङ्गिम दो बाटो हो, जोङ्गिम र दो बाटो दुइटैमा अहिले चाहिँ तपाईँको उसले चाहिँ होम पाइप राखिरहेको छ।
जङ्गिम र दोबाटो भन्नुभएछ।
पानी मात्रै बढेन भने तपाईँको त्यस्तो समस्या हुँदैन, मजाले पुगिन्छ तपाईँ।
के भन्नु?
जोङ्गिम पुगेपछि हामी हिँडेर पनि 1.5 घन्टामा पुग्छौँ, 2 घन्टा भनौँ न त्यहाँबाट त त्यो समस्या हुँदैन।
ए जोङ्गिङको
जोङ्गिम पुगिसकेपछि त तपाईँ कति भन्यो भने 5 किलोमिटर।
एकछिन हजुर यहाँ सुन्नु न, यहाँ उहाँले भन्दै हुनुहुन्छ।
सुन्नु
अब जोङ्गिम खोलामा चाहिँ होम पाइप राखिदिएको छ, अनि गएर दो बाटो पनि राख्दैछ। त्यो बिचको बाटो चाहिँ अलिकति खराब छ, त्यो बाटोसम्म आयो भने अनि जोङ्गिमदेखि
बिचको बाटो भने त्यो जोङ्गिम र
दो बाटोसम्म।
दो बाटोसम्म, अनि दो बाटोदेखि अलिक माथितिर ट्र्याक्टर चाहिँ पुगिरहेछ।
ए
हिजो मात्र ट्र्याक्टर पुगेर ब्याक भइरहेछ।
ए ठिक छ ठिक छ।
त्यो बाटो अलिकति क्लियर भयो भने सानो गाडी चाहिँ जान्छ, त्यस्तो समस्या हुँदैन।
ए एप्रोच गर्नु।
सुकेपानीदेखि उसको सुकेपानीदेखि जोङ्गिमसम्म त हाइड्रो बनिँदैछ, हाइड्रोको तपाईँको त्यहाँ मेसिन छ, गाडी छ, गइरहेछ दिनौँ, ट्र्याक्टर उनीहरूको दिनौँ गइरहेछ, बाटो राम्रो।